अब समाचार विस्तारमा। संविधान लेखनका विवादित विषयमा सहमति जुटाउन संवैधानिक समितिलाई समय थप गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दैछ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको कार्यकक्षमा बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकले संविधानका विवादित विषयमा सहमति जुटाउन संवैधानिक समितिलाई 15 दिनको समय थप गर्न लागेको हो। हिजो बसेको संवैधानिक समितिको बैठकमा दलका नेताहरूले संविधान लेखनका विवादित विषयमा सहमतिको प्रयास जारी रहेकाले समय थप्न आग्रह गरेका थिए। साथै संवैधानिक समितिले समय थप्ने सहमति गर्दै सभामुख समक्ष आग्रह गर्ने निर्णय गरेको थियो। संवैधानिक समितिले संविधान लेखनका विवादित विषय, राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका विषयमा सहमति जुटाउनु पर्नेछ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन समानुपातिक प्रणालीमा हुनुपर्ने भन्दै अखिल क्रान्तिकारी सहित 12 विद्यार्थी संगठनले आज त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालय घेराउ गर्ने भएका छन्। 3 वर्ष अघि चैत्र 6 मा भएको सोभियो निर्वाचन अघिल्लो वर्ष हुनुपर्ने थियो। चैत्र 6 नजिकिँदै जाँदा विद्यार्थी संगठनहरूले त्रिभुवन विश्वविद्यालयमा दबाव बढाउँदै लगेका छन्। यसअघि नेपाल विद्यार्थी संघले भने प्रत्यक्ष प्रणालीमा निर्वाचन हुनुपर्ने माग राख्दै 2 लाख हस्ताक्षर उपकुलपति र शिक्षाध्यक्षलाई बुझाएको थियो। विद्यार्थी संगठनहरूबीच निर्वाचन प्रणालीका विषयमा एकमत नहुँदा निर्वाचन हुन सकेको छैन। आन्दोलनरत शिक्षक संगठन र शिक्षा मन्त्रालयबीच शिक्षा वार्ता चलिरहेको छ। शिक्षा मन्त्रालयसँग विभिन्न माग राख्दै आन्दोलनरत शिक्षकहरू र मन्त्रालयबीच पटक पटक वार्ता भए पनि ठोस सहमति बन्न सकेको थिएन। मंगिरदेखि आन्दोलनमा उत्रिएका शिक्षकहरूले 23,000 अस्थायी शिक्षकहरूलाई प्रक्रिया पुर्याई स्थायी गर्नुपर्ने, 13,000 विद्यालय कर्मचारीहरूको सेवा सुविधा थप गर्नुपर्ने लगायतका माग राखी आन्दोलन गरिरहेका छन्। शिक्षकहरूले माग पूरा नभए आसन्न एसएलसी परीक्षालाई सहयोग नगर्ने घोषणा गरेका थिए। अछामका प्रमुख जिल्लाधिकारीले उद्योगी व्यवसायीहरूलाई दुर्व्यवहार गरेको भन्दै अछाम उद्योग वाणिज्य संघले आज जिल्ला बन्द आह्वान गरेको छ। बन्द आह्वानका कारण बिहानदेखि नै जिल्लाको जनजीवन प्रभावित भएको छ। यातायात, बजार, शिक्षण संस्था आदि ठप्प छन्। उद्योगी व्यवसायीले सदरमुकाम मंगलसेन बजारका विभिन्न सडकमा टायर बालेर बिहानदेखि नै प्रदर्शन गरिरहेका छन्। जिल्ला परिषदको बैठकमा हिजो साँझ प्रमुख जिल्ला अधिकारी हरिप्रसाद भण्डारीले उद्योगीहरूलाई दुर्व्यवहार गरेको जिल्ला उद्योग वाणिज्य संघका पदाधिकारीले बताएका छन्। नेताहरूले मंगलबार बस्ने विशेष समितिको बैठक विशेष प्रकृतिको हुने विश्वास गरेका थिए, तर त्यसो भएन। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसअघि सेनाले पेश गरेको भनिएको समायोजनको खाका बैठकमा औपचारिक रूपमा पेश गर्नुभयो। लगत्तै प्रतिपक्षी दलका तर्फबाट प्रतिनिधित्व गर्ने सदस्यले प्रस्तावको विरोध गरेर बैठक सकियो।
सोमबार नेताहरूले मंगलबार बस्ने विशेष समितिको बैठकले सेना समायोजनका सम्बन्धमा ठोस निर्णय गर्ने बताएका थिए।
भोलि विशेष समितिको बैठकबाट धेरै कुराहरू अगाडि बढ्न सक्छन्, जसले गर्दा संविधान निर्माणले पनि गति प्राप्त गर्न सक्छ भनेर।
नेताहरूको भनाइलाई पत्याउँदै तात्तातो समाचार सङ्कलन गर्ने आशामा अघि पछि भन्दा धेरै सञ्चारकर्मी सिंहदरबार पुगेका थिए। तर विशेष समिति सदस्य एवं नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महत कामभन्दा कुरो ठुलो भन्दै बाहिरिएपछि धेरैको आशामा तुषारापात भएको थियो।
सेनाले प्रस्तुत गरेको भनिएको जेसुकै होस्, त्यसमा जे थिए करिब करिब त्यही रूपमा आयो। प्रारम्भिक प्रस्ताव, त्यो प्रारम्भिक हामीले चाहिँ त्यसमा छलफल गऱ्यौँ, आफ्नो टिप्पणी गऱ्यौँ। धेरै विषयहरूमा चाहिँ हाम्रो त्यसमा असहमति पनि रहे, गम्भीर मतभेद पनि रहे। त्यसमा पूर्ण छलफल भइसकेको छैन। छलफलको लागि आगामी शुक्रबार फेरि बैठक गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। महानिर्देशनालय कसरी बन्छ भन्ने बारेमा ज्यादा विश्लेषण छ, ज्यादा व्याख्या छ, तर समायोजनको प्रक्रिया, विधि, मापदण्ड, सङ्ख्या कसरी चाहिँ नि छनौट गर्ने यी बारेमा चाहिँ नि त्यसमा खास चर्चा छैन।
कांग्रेस नेता डाक्टर महतकै शैलीमा प्रधानमन्त्रीले पेश गरेको भनिएको खाकाको विरोध गर्दै थिए विशेष समिति सदस्य एवं नेकपा एमालेका नेता भीम रावल।
महानिर्देशनालय बनाउँदा महानिर्देशनालयको गठनादेश जारी गर्ने भन्ने कुरा आएको छ, जुन कुरा त्यो नेपाली सेनाभित्र छुट्टै एउटा कुनै अप्ठ्यारो अवस्थामा नेपाली सेनालाई परिचालन गर्नुपर्ने अवस्थामा मात्रै त्यो हुन्छ, त्यो ऐनमा त्यो व्यवस्था छ। उदाहरणको लागि एक एउटा असहमतिको एउटा विषय उल्लेख गर्नुपर्दा दोस्रो, हामीले त नेपाली सेनाभित्र समायोजन गर्ने भने हो, नेपाली सेनाभित्र छुट्टै सेना गठन गर्ने हामीले भनेका होइन, त्यो सात बुँदेमा पनि होइन। तर यसमा के आएको छ भने नेपाली सेनाभित्र गठन गर्ने महानिर्देशनालयमा आउनेहरूलाई स्वतः एक पद बढुवा गर्ने अरे, र उनीहरूले उमेर पनि नेपाली सेनाको जुन अहिले अधिकृत वा विभिन्न दर्जाका व्यक्तिहरू छन् उनीहरूले जुन त्यो नियम अनुसार उनीहरूले पालना गर्नुपर्ने हो त्योभन्दा बाहिर गएर गर्ने अरे भन्ने कुरा पनि त्यहाँ उल्लेख छ। उदाहरणको लागि यस्ता कतिपय विषयहरू छन् जो सात बुँदे सहमति अनुरूप छैनन्।
प्रस्तावप्रति प्रतिपक्षको कडा आलोचना सुनिसकेका सञ्चारकर्मीको घानमा परेकी थिइन् शान्ति मन्त्री सत्य पहाडी।
त्यो प्रधानमन्त्रीको हो कि नेपाली सेनाको प्रस्ताव हो? त्यो
सेना समायोजनका सम्बन्धमा ब्रेक थ्रु गर्ने भनिएको बैठक किन निष्कर्षविहीन भयो भनी सोधिएको प्रश्नलाई मन्त्री पहाडीले प्रारम्भिक प्रस्ताव पेश हुनु पनि ब्रेक थ्रु भएको जवाब फर्काएर टारिदिइन्।
प्रधानमन्त्री विशेष समितिको अध्यक्षको हैसियतले उहाँले राख्नु भएको छ।
भनेपछि नेपाली सेनाको प्रस्ताव अनुसार होइन।
त्यो अहिले मैले भन्न मिल्दैन, त्यो विशेष समितिको अध्यक्षलाई
आज ब्रेक थ्रु गर्ने भन्ने कुरो थियो नि म्याडम।
प्रस्ताव पेश भयो नि, त्यो पनि त ब्रेकै हो नि।
विशेष हुने भनिएको विशेष समितिको बैठक हात्ती आयो हात्ती आयो फुस्सा भएपछि शान्ति प्रक्रिया र संविधान लेखनले गति लेला भन्ने आशामा ठेस लागेको छ। क्यामेरामा पुरुषोत्तम मगियाका साथमा नारायण पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारदेखि छिमेकी जिल्ला बागलुङको दक्षिण क्षेत्र जोड्न यान्त्रिक पुल निर्माणका लागि सम्भाव्यता अध्ययन गरिएको छ। उद्योग वाणिज्य संघ पर्वतको पहलमा निर्माण हुन लागेको सो पुलको रोपवे केबल कार प्रणालीको प्राविधिक टोलीले सम्भाव्यता अध्ययन गरेको हो।
मोडलको सो यान्त्रिक पुलको कुल लम्बाइ 487 मिटर हुने सो पुलको नारायण स्थान गाविसका 3 ठाउँ उपयुक्त मानिएको प्राविधिक टोलीको सम्भाव्यता अध्ययनले जनाएको हो। सो पुलको सर्वेक्षण केबल कार प्रणालीको टोलीले गरेको हो। अध्ययनपछि टोलीद्वारा तयार गरेको प्रतिवेदनमा पुल निर्माणका लागि कुल 2 करोड 50 लाख रुपियाँ लाग्ने उल्लेख गरेको छ। कुस्माबाट बागलुङको बेलवासम्म पुग्ने स्थानीयलाई 1 घण्टा पैदल यात्रा गर्नुपर्नेमा पुल निर्माणपछि सो समय घटेर 3 मिनटमा झर्ने प्राविधिक टोलीको आकलन छ। लामो समयदेखि झोलुङ्गे पुल निर्माणको तयारी भए पनि लामो दूरीका कारण झोलुङ्गे पुल निर्माण सम्भव नभएपछि यान्त्रिक पुलको अवधारणा ल्याइएको हो। यान्त्रिक पुल निर्माण भए लगतै विगत 2 दशकदेखि बन्द अवस्थामा रहेको बेलवा विमानस्थल सुचारू हुने नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य होमनारायण श्रेष्ठले बताए। यस पुलले दुई जिल्लाको पर्यटन विकास र उद्योग व्यवसायको प्रवर्धनमा समेत सहज हुने बताइन्छ। पुल निर्माण पश्चात पर्यटकीय आकर्षण मात्र नभई पर्वत र बागलुङ जिल्लाका बासिन्दा लाभान्वित हुने भएकाले सरकारी क्षेत्रबाट पनि निर्माण प्रयासलाई सफल बनाउन टेवा दिनुपर्ने स्थानीयको अपेक्षा रहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति बराक ओबामासँग वासिङटनमा भेट्नु अघि बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनले अफगान युद्धको अन्तिम खेल आम जनताको चाहना भएको बताएका छन्। दुई नेताबीच सन् 2013 को मध्यसम्ममा अफगानिस्तानको सुरक्षाको नेतृत्व अफगान सुरक्षा बलले नै लिनुपर्ने कुरामा सहमति हुने अपेक्षा गरिएको छ। क्यामरुनले त्यस बेलासम्ममा अफगानिस्तानमा पूर्ण प्रजातन्त्र स्थापना भइ नसके पनि जनताले नेटो सेनाको फिर्ती चाहेको बताए। ओबामाले भने हतार हतार अफगानिस्तान छाड्नुपर्ने अवस्था नरहेको बताउँदै आएका छन्। दुई नेताबीच हुने कुराकानीको महत्वपूर्ण समय अफगान युद्ध, सिरिया र इरानको विषयमा केन्द्रित हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। क्यामरुनको यो अमेरिका भ्रमण केही साताभित्र हुने नेटो र G8 समूहको सम्मेलन अघि भएको हो। अब खेलकुद समाचार। आईसीसी 2020 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत नेपालले आज डेनमार्कको सामना गर्दैछ। यसअघि हिजो भएको हङकङ विरुद्धको खेलमा नेपालले विजयी सुरुवात गरेको थियो। युएईमा हिजोबाट सुरु प्रतियोगिता अन्तर्गत हङकङसँगको खेलमा कप्तान पारस खड्काको उत्कृष्ट ब्याटिङ र चन्द्र साउदको धारिलो बलिङको मद्दतले चिर प्रतिद्वन्दी हङकङलाई 28 रनले पराजित गर्दै विजयी सुरुवात गरेको हो। 131 रनको लक्ष्य पछ्याएको हङकङ नेपाली बलर सामु घुँडा टेक्दै निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 102 रनमा समेटियो। नेपाललाई जित दिलाउन डेब्यू गरेका चन्द्र साउदले हङकङका 4 खेलाडीलाई सस्तैमा पेभिलियन फर्काएका थिए। यसअघि दुबई स्थित ग्लोबल क्रिकेट एकाडेमीमा टस जितेर ब्याटिङ रोजेको नेपालले 6 विकेटको क्षतिमा 130 रन बनाएको थियो। एक समय 2 विकेटमा 12 रनको नाजुक स्थितिमा रहेको नेपाललाई कप्तान पारस खड्काले कप्तानी इनिङ खेल्दै सम्मानजनक स्थितिमा पुर्याएका थिए। पारसले उत्कृष्ट ब्याटिङ गर्दै 62 बलमा 68 रनको योगदान दिए।